नेपाली सेनाले अन्तर्राष्ट्रिय अभ्यासलाई आत्मसात गर्दै विक्रम सम्वत 2060 सालदेखि महिलाहरूलाई प्राविधिकको रूपमा भर्ना सुरु गरेको थियो। महिलालाई प्राविधिकको रूपमा भर्ना गरेको सेनाले पहिलो पटक 14 वर्षपछि विधिवत रूपमा महिलाहरूलाई मात्र समेटेर गोरखाली गुल्म स्थापना गरेको हो। 2074 साल श्रावण 1 गते स्थापना भएको गोरखाली गुल्ममा हाल 182 जना जवान नफ्रिरहेका छन्। मुलुक सङ्घीय संरचनामा रूपान्तरण भएसँगै नेपाली सेनाले पनि समावेशीकरणको सिद्धान्तलाई आत्मसात गरेको गुल्मपति खत्रीको भनाइ छ।
अब यसरी लिँदाखेरि चाहिँ एक त अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालले पनि महिलाहरूलाई अहिले युएन मिसनमा पनि सहभागी गराइरहेको छ, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमै नेपालले गर्व गर्न सक्ने स्थिति आइसकेको छ। अब त्यसपछि यो हाम्रो जुन यो गणतन्त्र पछाडिको यो समावेशीकरण अनुसार पनि यसरी छुट्टै गुल्म बनाएर सहभागी गराउँदाखेरि समावेशीकरण पनि देखिने हिसाबले पनि नेपाली सेनामा महिला गुल्मको चाहिँ स्थापना भएको।
विक्रम सम्वत 2060 सालमा नेपाली सेना प्रवेश गरी अन्य सैनिक सरह तालिम र कार्यका साथै शान्ति सेनामा समेत आफ्नो जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरी हाल महिला गुल्ममा प्रमुखको भूमिका निर्वाह गर्दा नयाँ अनुभव भएको गुल्मपति खत्रीको भनाइ छ।
जुन अहिले नयाँ भर्ना भएको टोलीहरू म देख्छु, उनीहरूलाई देख्दाखेरि मलाई पनि खुसी लाग्छ, गर्व लाग्छ। हो, यिनीहरू त हामी आउँदा जति गाह्रो स्थिति थियो त्यति स्थिति छैन, उनीहरू सबै बुझेर गरेर गर्नुपर्छ भन्ने भावनाको साथ आएका हुन्छन्। त्यही भएर यो चाहिँ राम्रो सकारात्मकतर्फ चाहिँ गएको छ।
अन्य गुल्म, गण र पृतनाले जस्तै विशिष्ट व्यक्तिको सुरक्षादेखि सबै काम महिलाहरूबाटै गर्ने गराउने गरेको सिपाही रोशनी चौलागाईको भनाइ छ।
हामी महिला भइकन चाहिँ उपत्यका पृतनादेखिबाट जुनसुकै ठाउँबाट जुनसुकै आदेश आए पनि बाहिर पेरिमिटर पट्रोलदेखिबाट बाहिरी पट्रोल हरेक कुरा हरेक कामहरू गर्न चाहिँ सहज भइरहेछ। अरू गण गुल्मामा केटा सराय भइकन पनि यहाँ गुल्मामा पनि हामीले सबै काम सहज तरिकाले अहिलेसम्म चाहिँ केटाहरूमा हुनुपर्ने कामदेखिबाट हरेक कामहरू हामीले महिला भइकन सहज तरिकाले गरिरहेछौँ अहिलेसम्म।
नेपाली सेना अन्तर्राष्ट्रिय अभ्यास र मुलुकको बदलिँदो परिवेशलाई आत्मसात गर्दै महिला मात्रको गोरखाली गुल्म स्थापना गरेर इतिहास रच्न सफल भएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।